हिंसा गलत कार्य चारैतिर पाप, लुके पनि अपराधी बढे पनि अपराध। हत्या हिंसा गलत कार्य चारैतिर पाप, लुके पनि अपराधी बढे पनि अपराध। गर्नलाई पर्दाफास सिआइडी यत्र तत्र।
ओ, एकछिन छोड्नुहोस् त।
त्रिनेत्र, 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 त्रिनेत्र।
शर्मा।
Yes sir.
घटनास्थलको त्यो फोटो खिच।
Okay sir.
ज्ञानजङ, तिमी दायाँ बायाँ हेर त, केही प्रमाण भेटिन्छ कि?
सर, यता छेउछाउमा त केही पनि छैन।
हामीलाई कसले फोन गरेको हो?
मैले हजुर।
तपाईँले गर्नुभएको हो?
हजुर।
अनि यो घटना कतिखेर देख्नुभएको तपाईँले?
म यो जङ्गलमा घाँस काट्न आएको थिएँ र यसो झ्यास पल्टाउने क्रममा यस्तो देखेँ, अतालिएर गाउँलेहरूलाई बोलाएँ र तपाईँहरूलाई पनि फोन गरेँ।
यसको मतलब यताउति कसैलाई तपाईँले देख्नु भएन?
देखिनँ सर, म त आफ्नै सुरमा घाँस काट्दै थिएँ।
धन्यवाद, तपाईँले हामीलाई खबर गरेकोमा। सर, अब यो लासलाई के गर्ने?
अब यो लासलाई पोस्टमार्टमको लागि पठाइदेऊ।
Hello, ambulance. Doctor साहब, डाक्टर साहब।
ए, तपाईँहरू?
डाक्टर साहब, यो घटना कसरी, यो बच्चाको मृत्यु या फ्याँकिसकेपछि भएको हो कि या मारेर फ्याँकेको हो?
हेर्नुहोस्, मेरो अनुसन्धान र पोस्टमार्टमको रिपोर्ट अनुसार त्यो बच्चालाई जिउँदै फालिएर मृत्यु भएको।
तर कसरी डाक्टर साहब? हामीले अलिक कुरा बुझेनौँ नि, कृपया प्रश्न पारेर भनिदिनुहोस् न।
त्यो बच्चालाई जन्म दिने बित्तिकै जिउँदै फालियो र त्यो बच्चा एक त रोएर चिसोको कारणले मृत्यु हुन पुग्यो। कारण त्यो बच्चाको घाउ वा चोटको निशान थिएन।
यसको मतलब यस्तो अवस्थामा आएर यो बच्चा फालेको छ कि समाजको डरले या त इज्जतको डरले फालेछ?
हुनसक्छ शर्मा, नत्र 9-9 महिनासम्म गर्भमा राखेर कुन चाहिँ यस्तो आमा हुनसक्छ कि जन्म दिएर आफ्नो शिशुलाई फ्याँक्ने? यसमा कुनै न कुनै रहस्य छ सर।
हुनसक्छ सर, यसमा ठुलै रहस्य हुनसक्छ।
हो, ठिक भन्नुहोस्।
जानुहोस्, त्यही घटना घटेको ठाउँमा गएर अनुसन्धान गर्नुहोस्।
ठिक भन्नुभयो डाक्टर साहब।
त सर, बोसलाई फोन गरिहाल्ने हो कि?
हो, ठिक। हेलो।
हत्या हिंसा गलत कार्य चारैतिर पाप।
यसो गरौँ, ज्ञानजङ, शर्मा।
Yes sir.
तिमी दुईजना यता गएर सोधपुछ गर, म यता गएर सोधपुछ गर्छु।
Okay sir.
ल जाऊ।
ए शर्मा।
सुन्नुहोस् त।
हजुर।
तपाईँ यही गाउँको मान्छे हो?
हो हजुर, घर मेरो यहीँ हो।
हेर्नुहोस्, तपाईँहरूको गाउँको छेउको जङ्गलमा एउटा बच्चाको लास फेला परेको छ। त्यो बच्चाको लासको बारेमा तपाईँलाई केही कुराको जानकारी छ? जानकारी छ भने हामीलाई केही कुरा बताएर सहयोग गरिदिनुहोस्।
खै हजुर, मैले पनि सुनेको, तर मलाई केही पनि थाहा छैन।
हुन्छ, तपाईँले मलाई समय दिनुभयो त्यसको लागि धन्यवाद। तपाईँ आफ्नो काम गर्न सक्नुहुन्छ।
सर, यहाँ मान्छे कोही होला सोधिहालौँ।
ल डर्नु गर।
को हो? बाहिर आउनुहोस् त।
किन? को हो तपाईँहरू?
हामी सिआइडीबाट आएका।
सिआइडी?
अँ।
के काम छ?
काम छ, तपाईँसँग केही सोधपुछ गर्नु छ।
हुन्छ, सोध्नुहोस् न।
यहाँ जङ्गलमा बच्चा मारेर फालेको तपाईँलाई थाहा छ?
हो, थाहा छ।
के थाहा छ?
के थाहा हुनु नि, त्यही जङ्गलमा बच्चा मारेर फालेको।
भनेपछि यो बच्चा कसले मारेर फालेको भन्ने कुरा तपाईँलाई राम्रोसँग थाहा छ?
हँ? त्यस्तो मैले कहाँ भन्न खोजेँ हो र? मैले त बच्चाको लास गाउँलेहरूसँग देखेको पो थिएँ त, तर त्यो कसले मारेको हो भने त मलाई कहाँ थाहा हुन्छ त?
ए ल ठिक छ, तपाईँको काम होला, भित्र जानुहोस् होइन।
हस् सर,
तर यहाँ सुन्नु, हामीले बोलाउँदाखेरि फेरि आउनुपर्छ नि।
हुन्छ, तैँले तपाईँ जहिले बोलाए म आउँछु है त।
ल जानुहोस्, काम गर्नुहोस् आफ्नो। ल शर्मा जाउँ, यहाँ पनि केही लागेन।
गइहाल्नु सर।
सर, यी गाउँलेहरूबाट पनि केही पत्ता लागेन, अब कसलाई सोध्ने?
हेर्दै जाउँ, अन्त पनि गएर सोधौँ, के कुरो पत्ता लागिहाल्छ कि। ज्ञानजङ।
हजुर।
तिमी दुईजनाले यसो गर, त्यो घटनास्थलमा फेरि जाऊ।
त्यो जङ्गलमा?
त्यही जङ्गलमा, त्यहाँ केही प्रमाणहरू फेला परिहाल्छ कि, तर त्यहाँ कन्ट्र्याक्टमा गरिराख्नु, कन्ट्र्याक्ट मलाई।
हस् हस् सर, हस् सर, हस्।
है त। ल ठिक छ। सुन्नुहोस् त,
हजुर भन्नुहोस् त,
तपाईँसँग केही जानकारी लिउँ कि भनेर आएको।
कस्तो कुरा हो सोध्नुहोस् न त।
त्यही हो, अस्ति यहाँनिर बच्चा जन्माएर फ्याँकेको थियो नि, त्यो बच्चा जन्माएर फ्याँक्ने आमा को होला? तपाईँलाई यसको बारेमा के जानकारी छ? छ भने केही कुरा मलाई बताएर सहयोग गरिदिनुहुन्छ कि? तर तपाईँ डराउनु पर्दैन यसमा, म तपाईँको नाम गोप्य राख्नेछु।
खोइ यहाँ त कसले के गर्छ केही थाहा हुँदैन, म घरको कामले फुर्सदै हुँदैन। बाहिरको बारेमा मलाई केही अत्तो पत्तो हुँदैन हजुर, मलाई केही थाहा छैन।
हेर्नुहोस्, टाढाको मान्छे आएर यहाँ बच्चा त पक्कै पनि फाल्दैन होला, यतै कतैको हुनुपर्छ जस्तो लाग्छ मलाई, होइन र?
मैले तपाईँलाई अघि नै भनिसकेँ नि, मलाई यस्तो बारेमा केही अत्तो पत्तो छैन हजुर। म आफ्नो घर धन्दा आफ्नो बालबच्चा स्याहार्दैमा ठिक्क छु, मलाई केही थाहा छैन हजुर,
भनेपछि तपाईँलाई पनि केही थाहा छैन होइन?
थाहा छैन हजुर।
हुन्छ, तपाईँले मलाई समय दिनुभयो त्यसको लागि धन्यवाद। अहिले लाग्यो।
सुन्नुहोस् त,
दाइ सुन्नुहोस् त।
सुन्नुहोस् न,
किन के भयो?
हामी सिआइडीबाट।
अनि म के गर्नु पर्यो?
तपाईँसँग केही बात गर्नु छ।
मैले के कुरा भन्नु? देख्नुभयो नि यहाँ काममा व्यस्त छु।
तपाईँले हामीलाई 5 मिनट समय दिनुपर्छ।
मसँग 1 मिनट पनि टाइम छैन।
नसुनेको तपाईँले हाम्रो कुरा?
ल भन्नुहोस् के गर्नु पर्यो?
तपाईँको यहाँ एउटा नवजात शिशुको लास फेला पर्यो, उसको बारेमा केही पूछताछ गर्नु पर्यो तपाईँसँग।
मैले के बताउनु? तपाईँहरू सिआइडीले पो पत्ता लगाउने, म त सोझो गाउँले।
तपाईँलाई केही त थाहा होला नि, भन्नुहोस् न हामीलाई, भनेर सहयोग गर्नुहोस्।
हेर्नुहोस्, म त दिनभर दाउरा काटेर बेचेर खाने मान्छे हो। कसले के गर्यो कसले कसो के गर्यो मलाई केही थाहा छैन। म त यो दाउरा काटेर बेचेर आफ्नो परिवार जहान पाल्ने मान्छे, केही थाहा छैन हजुर मलाई।
धन्यवाद, तपाईँले टाइम दिनुभयो। ठिक छ, काम गर्नु जाउँ।
ज्ञानजङ, यो गाउँको सबै मान्छेहरूलाई सोधपुछ गरियो, तर कोही पनि बोल्न चाहँदैन। तिम्रो विचारमा के लाग्छ?
सर, मलाई यस्तो लाग्छ कि यो घटना यस्तो मान्छेले घटाएको हुनसक्छ कि जो मान्छेसँग यी गाउँलेहरू डराउँछन्, त्यो डरले नभनेको पनि हुनसक्छ।
हुनसक्छ सर, मलाई पनि यस्तै लाग्छ।
तर सर, हामीले जङ्गलमा एउटा यस्तो मान्छेलाई भेट्यौँ, त्यो मान्छेलाई देखेर हामीलाई अचम्म लाग्यो।
कस्तो मान्छे?
त्यो मान्छे दाउरा काटिरहेको थियो सर। हामीले घटनाको बारेमा केही सोध्न खोज्दा हामीलाई त बन्चरोले हान्ला जस्तो गर्यो सर।
ए, त्यसो भए त्यसमाथि नजर राख्नुपर्छ।
किन र सर?
कतै यो घटना घटाउने त्यो मान्छे पनि हुनसक्छ।
हुनसक्छ सर, मलाई पनि त्यस्तै लागिरहेको छ।
ज्ञानजङ।
हजुर सर।
एकचोटि त्यो गाउँमा जाउँ, केही प्रमाणहरू हात परिहाल्छ किन?
हँ सर, जाउँ सर, बहुत ठन्ड लाग्यो, यसो चाय वाय खाउँ।
यसलाई खाना ल जाउँ।
ठन्ड लाग्यो है।
साहुजी, 3 कप चिया ल्याउनु त। सर, यो आइमाई हामीलाई देखेर किन भागी?
म पनि त्यही कुरो सोचिरहेको छु ज्ञानजङ, त्यो आइमाई किन भागी भनेर। कतै त्यो घटनाको बारेमा सोध्छ भनेर भागी त होइन?
हुनसक्छ सर, तब के गर्ने त?
ज्ञानजङ, शर्मा,
हजुर।
Yes sir.
पहिला चिया खाउँ, त्यसपछि होटलको साहुजीलाई सोधौँ कि त्यो आइमाई को भनेर, बुझ्यौ?
Okay sir.
Okay sir.
Okay sir.
साहुजी, तपाईँ एकछिन आइदिनुहोस् न।
कति पैसा भयो साहुजी?
30 रुपियाँ भयो सर।
साहुजी, हामीलाई केही कुरा बताएर सहयोग गर्नु पर्यो तपाईँले।
के कुरा होला सर त्यस्तो?
यहाँ अस्ति बच्चा फालेको घटनाको बारेमा केही कुरा बताइदिनुहोस् न।
खै सर, आफूले त सुनेको मात्रै हो, देखेको होइन। फेरि आफ्नो काम छोडेर बाहिर जाने कुरा पनि हुँदैन सर, काम गर्नेको भर हुँदैन। त्यसैले मलाई त केही पनि थाहा छैन सर।
त्यही पनि यता गाउँतिर केही हल्ला चलेको छ कि कसले गर्यो भनेर।
खै सर, केही पनि सुनेको छैन मैले त।
साहुजी, अघि हामीलाई देखेर भाग्ने आइमाई तपाईँ चिन्नुहुन्छ?
ए, त्यो केटी? त्यो केटी त गाउँकै हो।
कुन गाउँ के हो ऊ? के तपाईँले उसको घर देखाइदिन सक्नुहुन्छ?
ऊ पल्लो गाउँको साइला तामाङको बुढी माया हो।
उसको घरमा को को छन्?
खै ऊ मात्रै छे, उसको बुढा साइला विदेशमा छ, बिचारी बिरामी रहेछ।
कस्तो बिरामी?
खोइ पेट मात्र दुखिरहन्छ भन्थे, हात खुट्टा पनि सुन्निरहेको रहेछ।
धन्यवाद साहुजी। हामी त्यो गाउँमा गएर साइला तामाङको घर कुन भनेर सोध्यो भने देखाइदिन्छ?
देखाइदिइहाल्छ नि सर, यो सहर हो त, यो गाउँ पो त, सबैजना देखाइदिइहाल्छ नि।
कति 30 रुपियाँ भयो
हजुर सर,
ए लिनुहोस् ल।
धन्यवाद सर।
हवस्, धन्यवाद, हामी जान्छौँ है,
हस् त,
ल ल साहुजी।
फेरि आउँछौँ।
हुन्छ सर, फेरि फेरि आउँदै गर्नु।
हवस्। घरमा को हुनुहुन्छ? घरमा को हुनुहुन्छ? एकछिन बाहिर आउनुहोस् न।
हामी सिआइडी हो।
सिआइडी?
यहाँ साइला तामाङ घर कहाँ होला?
त्यही पर हो। किन र?
तपाईँले हामीलाई घर देखाइदिनु पर्यो। हिँड्नुहोस् तपाईँ,
हिँड्नुहोस् हिँड्नुहोस्,
छिटो झर्नुहोस्।
काल्चा पो मार्या रहेछ।
कहाँ गइन् त?
उता बारीतिर होलिन्, उतै जाउँ।
जाउँ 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 जाउँ।
माया, माया, ए माया।
हजुर दिदी, यता छु।
माया।
हजुर।
माया, तिमीलाई भेट्न आउनु भएको छ। कुनै हो माया, र तपाईँहरू के कुरा गर्नुपर्छ गर्नुहोस्, मेरो त काम छ, म हेरेँ।
हस्।
तपाईँले हामीलाई त चिन्नुभयो होला।
छैन छैन, मैले कहाँबाट चिन्नु र?
तपाईँ होटलबाट हामीलाई देखेर किन भाग्नुभयो त?
म कहाँ भागेर? घरमा तिउन बसाएको थियो, डढ्यो होला भनेर दौडेर आएँ।
तपाईँ त बिरामी जस्तो देखिनुहुन्छ नि।
हो, एक हप्ता जति भयो अलि पेट दुखिरहेछ।
अनि डाक्टरलाई देखाउनु भएन त?
गाउँमा के को डाक्टर, यसो झारफुक गरेर धामीले दिएको दबाई खाँदैछु।
र तपाईँसँग पनि केही कुरा गरौँ भनेर आएको हामी।
कस्तो कुरा?
त्यही अस्ति जङ्गलमा बच्चा फ्याँकेको घटना थाहा होला नि तपाईँलाई?
म त बिरामी छु, कहीँ पनि निस्केकी छैन, तर त्यो कुरा मैले सुनेकी थिएँ। कति असत्य आइमै होली, आफ्नो सन्तानलाई आफै जन्माएर कसरी मार्न सकेकी होली।
भनेपछि तपाईँलाई पनि केही कुरा थाहा छैन, होइन? हुन्छ, तपाईँले हामीलाई समय दिनुभयो, त्यसको लागि धन्यवाद। अहिले तपाईँ जान सक्नुहुन्छ।
हस्।
सर के गर्ने अब?
अहिलेलाई ज्ञान जाउँ शर्मा, हामी यहाँबाट जाउँ।
हस्
हिँड
हस् सर।
ज्ञान जाउँ।
हजुर सर।
करिब करिब हामी अपराधी नजिक पुग्न लागिसकेका छौँ।
तर कसरी सर?
कसरी?
हजुर
तिमीले देखेनौ त्यो आइमाईका हाउभाउ, उसको अनुहारमा डर। कतै यो घटनामा त्यो आइमाई पनि सामेल त छैन?
हुनसक्छ सर, तर अब के गर्ने?
अब के गर्ने नि? जसले अघि हामीलाई घर देखाएको थियो उसैलाई गएर सोधपुछ गर्नुपर्छ।
हो सर, हो सर, हो सर, जाउँ।
ओके सर।
हिँड।
माया, को हो तिनीहरू?
सिआइडीहरू अरे।
किन आएर तिमी बाटोमा तिनीहरू?
त्यही अस्तिको घटनाबारे सोध्दै थिए।
अनि के भन्यौ त तिमीले?
के भन्नु नि, म बिरामी छु भन्दै अनि गए।
ए, तिनीहरू आउँछन् जान्छन्, तर केही नभन्नु नि, भन्यो भने फेरि राम्रो हुँदैन नि।
ए भन्दिनँ के भन्दिनँ, बरु तपाईँको भाउजूलाई चाहिँ अलिक सम्झाउनु कि।
ए ती भाउजू त्यस्तै हुन्, छोडिदेऊ, बरु भोक लाग्यो, हिँड जाउँ घर।
जाउँ।
सुन्नुहोस् त,
तपाईँहरू फेरि आउनुभयो? सोध्नुहोस् के सोध्नु छ,
तपाईँले देखाउनु भएको आइमीको बारेमा केही कुरा सोध्नु छ।
छिटो सोध्नुहोस् के सोध्नु छ, काम छ मेरो।
ती आइमाईसँग तपाईँको के सम्बन्ध छ?
उनी मेरी देउरानी हुन्।
ती आइमै त बिरामी जस्तो देखिन्छन् नि।
खै कुनि के भएको, मलाई के थाहा, उसैले सोध्नु न के भएको।
तपाईँ त उसको जेठानी दिदी रहेछ त केही हेरविचार गरिहाल्नुहुन्छ होला, उसको पति पनि छैन।
खै के हेरविचार गर्नु, हामीले भनेको मान्ने भए पो, आफ्नो मन परे गर्दा हिँड्नेलाई के गर्नु के भन्नु।
तपाईँको भनाइको मतलब तपाईँहरूले भनेको कुरा उसले सुन्दिन, जहाँ जे पनि आफ्नो मन खुसी गर्दै हिँड्छ। अर्थात् कोहीसँग केही सम्बन्ध राखेकी छिन्?
होइन होइन, मैले त्यसो भन्न खोजेको होइन, त्यस्तो कुरा त मलाई केही पनि थाहा छैन। मेरो भनाइको मतलब उनी हाम्रो कुरै सुन्दिनन् भन्न मात्रै खोजेको हो।
हेर्नुहोस्, तपाईँले जानेको सुनेको केही देखेको कुरा छ भने हामीहरूलाई बताएर सहयोग गर्नुहोस्, नत्र पछि तपाईँलाई अप्ठ्यारो पर्न सक्ला, विचार गर्नुहोला।
तपाईँले हामीलाई सत्य सत्य कुरा बताउनु पर्यो।
म सत्य कुरा गर्दैछु, मैले केही देखेको पनि छैन, मलाई त्यस्तो केही थाहा पनि छैन, मेरो काम छ।
त सर यहाँबाट नि केही पत्ता लागेन, अब के गर्ने?
अहिलेलाई यहाँबाट जाउँ, यताउति सोधौँला। जाउँ।
हस् सर।
जान्छ, त्यो भाग्यो। ए फलो गर, भागेछ।
सर त्यसको हातमा त बन्छ छ।
तँसँग प्रश्न छैन नि, छिटो।
अझ भाग्न खोज्छस्, पच्काइदिउँ।
ल महाशय, अब घटनाको बारेमा फटाफट भन्ने। अब
होइन, मैले के बताउने, मलाई केही थाहै छैन।
थाहा नभए किन हामीलाई देखेर भागेको? के हामी बाघ भालु हो?
मलाई बाघ भालुसँग डर लाग्दैन, म रात दिन जङ्गलमा बस्ने मान्छे।
त कोसँग डर लागिहाल्छ त?
तपाईँहरू जस्तो पुलिसवाला।
किन हामीसँग डराउनुको कारण?
हेर्नुहोस्, म झमेलामा पर्न चाहन्न, म काम गरेर खाने मान्छे। एक दिन काम गरेन भने बालबच्चा भोकै हुन्छ, त्यसैले।
हेर्नुहोस्, कुरालाई घुमाउने काम नगर्नुहोस्, साँचो कुरा भन्नुहोस्, नत्र साँचो कुरा ओकल्ने अरू पनि उपाय छ हामीसँग।
हेर्नुहोस्, सत्य धरो धर्म, मलाई केही थाहा छैन, मलाई छोडिदिनु, मलाई केही पनि थाहा छैन। सत्य धरो धर्म, तपाईँहरू किन जबरजस्ती गर्नुहुन्छ मलाई? मलाई छोडिदिनु।
साँचो साँचो भन्छ कि दबाइदिउँ?
शर्मा, तपाईँ अहिले जान सक्नुहुन्छ, तर सुन्नुहोस्, हामीलाई नसोधिकन यो गाउँ छोडेर जानु पाउनुहुन्न तपाईँ कतै पनि, बुझ्नुभयो?
हुन्छ सर।
जानुहोस्।
सर, त्यसलाई किन छोडेको?
ज्ञानजङ, यसले केही भन्नेवालामा छैन, तर यसलाई नजर राखिराख्नुपर्छ।
सर मलाई त घटनामा यसकै हात छ जस्तो लागिरहेछ।
हुन सक्छ, तर यो बाटो होइन। यो बच्चा कसले जन्माएर फाल्यो त्यो पत्ता लगाउनु पर्छ।
अहिलेलाई जाउँ।
Okay sir.
अब हामीले यो घटनाको छानबिन सोचेर गर्नुपर्छ, किनभने यतिका दिनसम्म यी गाउँलेहरूलाई सोधपुछ गऱ्यौँ, तर यो घटनाको बारेमा कोही पनि भन्न चाहँदैन।
त सर त्यो अघिको मान्छेलाई पक्रेर ल्याएर राम्रोसँग धुलाइदिउँ, त्यो त्यसले सत्य कुरा उकालिहाल्छ कि सर?
सर जहाँसम्म लाग्छ यहाँ गाउँलेहरूको भनाइअनुसार एकजना जँड्याहा रात दिन जाँड खाएर बसिरहन्छ अरे। यो घटनाको बारेमा त्यसलाई पो केही थाहा छ कि? फेरि जाँड खाने मान्छेले सत्य बोल्छ भन्छन्, के गर्ने सर?
विचार गर्नुपर्छ त्यो कुरोमा। हो, तर त्यो मान्छे त्यतिखेर कहाँ भेटिन्छ?
सर त्यही होटल भन्ज्याङमा भेटिन्छ, अहिले पनि सायद त्यहीँ होला, त्यो जाँड खाएर बसिरहेको होला।
होटल भन्ज्याङ?
हजुर सर।
त्यसो भए गइहालौँ न त सर, किन ढिला गर्ने?
यसबाट केही कुरो थाहा भइहाल्छ कि? जाउँ त्यसलाई भेट्न।
जाउँ सर।
ल।
Okay sir.
नमस्कार।
नमस्ते।
आराम हुनुहुन्छ?
नमस्कार हजुर। यहाँ त यो गाउँमा नयाँ जस्तो लाग्यो, चिन्नै सकिनँ त।
हामी सिआइडीबाट आएको हौँ। त्यो अस्ति बच्चा फ्याँकेको घटना थियो नि, त्यही घटनाको छानबिन गर्न आएको हौँ।
सायद तपाईँलाई राम्रो गरी थाहा होला, हामी त्यो घटना कसले घटायो भनेर सोधपुछ गर्न आएका छौँ।
के तपाईँ हामीलाई केही जानकारी दिनुहुन्छ कि?
खोइ आफूले के जानेको थाहा पाएको भए पो बताउनु सर। के पनि थाहा छैन, मैले के भने।
हेर्नुहोस्, तपाईँ भलाद्मी मान्छे हुनुहुँदो रहेछ, त्यसैले त्यो घटनाको बारेमा केही कुरो जानकारी दिएर हामीलाई सहयोग गरिदिनु पर्यो।
हेर्नुहोस्, आफू त जँड्याहा मान्छे सर, दिनभरि जाँड खान्छु, बेलुका टन्न खाएर जान्छु, ओछ्यानमा घुप्लुक्क सुत्छु, बिहान फेरि सुरुक्क उठ्छु, फेरि यही भट्टीमा आउँछु। मलाई त के पनि थाहा छैन सर, मलाई के पनि थाहा छैन सर।
अझै थप्ने हो?
मन त थियो नि हजुर, के गर्ने, कति रित्तो छ।
तपाईँ कति खानुहुन्छ खानुहोस्, हामी पैसा दिन्छौँ।
ए हो र हजुर, त्यसो भए त खाऊ न त, मागिदिनुहोस् हजुर। कति राम्रो सर हुनुहुँदो रहेछ नि।
साहुजी, एक गिलास रक्सी ल्याइहाल्नुहोस्।
ल खानुहोस्, म हालिदिन्छु। ल यति खानुहोस्, फेरि थपिदिन्छु।
खानुहोस् दाजु, खानुहोस्, मजाले खानुहोस्।
तपाईँहरू राम्रो मान्छे हुनुहुँदो रहेछ के सर। मलाई त साह्रै खुसी लाग्यो हजुरहरूसँग भेटेर के।
ल अब पुग्यो कि अझै थप्ने?
पुग्यो हजुर पुग्यो, अब लाख भयो, लाख भयो, पुग्यो।
ल अब भन्नुहोस्, यो घटना कसले घटायो?
कस्तो घटना हो, मैले त केही बुझ्नै सकिनँ सर।
त्यही बच्चाको घटना।
ओहो, मैले त भुसुक्कै बिर्सेछु सर।
ल भन्नुहोस्, हामी भोलि फेरि पनि खुवाउँछौँ।
त्यो सानो घटना चाहिँ छ नि सर, त्यो घटना चाहिँ यो गाउँको, हाम्रो गाउँको आन्तरिक मान्छेले नै घटाएको घटना हो कि सर। त्यो सानो घटना हो नि सर, सानो।
त्यो त हामीलाई पनि थाहा छ, तर त्यो घटना कसले घटायो त्यो भन्नुहोस् न।
सक्दिनँ म, म भन्नै सक्दिनँ सर।
किन भन्न सक्नुहुन्न? हेर्नुहोस्, तपाईँले नडराइकन भने हुन्छ। तपाईँले भनेको कुरा भन्ने कुरो हामी कसैलाई पनि भन्दैनौँ। तपाईँ नडराइकन भन्नुहोस्।
कुरो त्यसो होइन कि सर, कुरो चाहिँ के भने नि सर, कुरो चाहिँ त्यो घटना घटाउने मान्छे चाहिँ मेरो आफ्नै मान्छे पर्छ कि सर।
को भन्नुहोस् न, को त्यो मान्छे को?
त्यो मान्छे सर, त्यो मान्छे सर, त्यो।
सर यो त झाप भएर लडिहाल्यो।
सर अब यो मान्छे को हो, कसलाई सोध्ने? उठ्नुहोस्।
अरे भैया।
सर यो अब उठ्दैन।
शर्मा, एकचोटि हल्ला त।
अ भैया, अ भैया।
साहुजी एकछिन आउनुहोस् न यहाँ।
हस् हजुर।
साहुजी, यो मान्छे को चिन्नुहुन्छ?
किन नचिन्नु, त्यही मायाको जेठाजु हो।
उसको को को छ घरमा?
उसको बुढी त्यही त हो नि, अस्ति मायाको घर देखाउने आएँ माई।
हस् त, धन्यवाद, अहिले तपाईँ जान सक्नुहुन्छ।
हस्, thank you.
हस् त। ज्ञानजङ।
हजुर सर।
अहिले रात परिसक्यो, भोलि बिहानै गएर उसको श्रीमतीसँग राम्रोसँगले सोधपुछ गर्नुपर्छ।
हो सर, बहुत भोक लागेछ।
सर यसलाई त जतिखेर पनि भोक लाग्छ, खालि खानेको चिन्ता छ।
अरे सर, भोक लागेपछि त खानु परिहाल्यो नि।
ल ल, अब पहिला खाना खाउँ अनि आराम गरौँ, रात पनि त पऱ्यो नि।
हस् सर।
नमस्कार।
ओहो नमस्कार हजुर।
बस्नु बस्नु।
नमस्ते। बुढी, उहाँहरूलाई बस्ने ठाउँको व्यवस्था गर न त।
होइन, भयो भयो, पर्दैन।
हामी त फेरि आयौँ नि।
के गर्न आउनुभएको? मैले पहिले भनेको होइन, त्यो बारेमा हामीलाई के पनि थाहा छैन भनेर फेरि के सोध्न आउनुभएको?
नकराउ न, उहाँहरूको त कामै यस्तै। यसो आफूलाई शङ्का लागेको ठाउँमा अनुसन्धान गर्ने, सोधपुछ गर्ने। चुप लाग न तिमी।
अरे तपाईँ त हिजो होटलमा बस्नुभयो भनेको त घरमा पो आउनुभएछ, कतिखेर आउनुभयो?
राति कतिखेर जाँडले छोड्यो त्यतिखेरै घरमा आएँ म त।
हेर त जड्यालाई बोल्न लाज पनि नभएको। होइन, पहिला त त्यसरी खाँदैन थियो त, के पिर पऱ्यो त्यसरी खानलाई?
नकराउ न नकराउ, जे छ मेरो मनमा छ कि बुढी। सर सोध्नुहोस्, हजुरहरूलाई जे सोध्नु छ सोध्नुहोस् सर।
हिजो बेलुकी हामीले सोधेका थियौँ नि।
हिजो बेलुका सर खाएको सुरमा हजुरले के सोध्नुभयो, मैले के बताएँ, मलाई त केही सम्झनै भएन सर।
त्यही घटनाको बारेमा छ, अस्ति हामीले उहाँलाई सोधेको थियौँ।
त्यही बच्चा कसले फ्याँक्यो भन्ने कुराको जानकारी दिनुहुन्छ कि भनेर।
एउटै कुरा दोहोऱ्याइ दोहोऱ्याइ कतिचोटि भन्नु मैले? तपाईँ पढालेखा मान्छेले बुझ्नुहुन्न त्यति पनि? भने त मैले के पनि थाहा छैन भनेर।
हेर्नुहोस्, यो घटनाको बारेमा हामीलाई राम्रो गरी थाहा छ। यो घटना तपाईँहरूको छरछिमेक अथवा आफ्नै मान्छेद्वारा घटाएको घटना हो। यसकारण यो घटनाको बारेमा तपाईँहरूलाई राम्रो गरी थाहा छ।
त्यसैले तपाईँहरूले हामीलाई साँचो कुरा बताएर सहयोग गरिदिनुहोस्।
हेर्नुहोस्, तपाईँहरूलाई थाहा भएर पनि हामीलाई बताउनु भएन भने पछि तपाईँहरू अप्ठ्यारोमा पर्न सक्नुहुन्छ। सोच्नुहोस् है, मैले भनिदिएको छु।
मैले भनिहालेँ नि, मलाई त्यो बारेमा के पनि थाहा छैन भनेर।
ओहो बुढी, यो त अति भयो। अब यो पापको भारी बोकेर धेरै समय बाँच्न सकिन्न।
जे सत्य हो त्यो सबै कुरो उहाँहरूको अगाडि बताइदियो तिमीलाई थाहा छ भने।
हो, ठिक भन्यौ तिमीले। मैले त आफ्नै घर परिवारको इज्जत जान्छ भनेर चुप लागेर बसेको थिएँ। भन्छु, सबै कुरो सत्य सत्य भन्छु। मेरो श्रीमानको तीन भाइ, जेठो मेरो श्रीमान भइहाल्नुभयो, माइला यतै छ, कान्छा जसलाई हामी साइला भनेर बोलाउँछौँ ऊ चाहिँ 1.5 वर्ष भयो विदेशमा छ।
ए बुहारी, ए बुहारी, सुन त।
भन्नुहोस् न दाइ, के भन्न खोज्नु भएको?
कति काम गर्छौ हौ, कहिले कहिले त यसो थकाइ पनि मार न।
के थकाइ मार्नु र दाइ, मेरो त घर गएर भात पकाउनु छ, जान्छु है।
ल, अहिले खाना पकाउनु बेलै भएको छैन, एकछिन बसेर भरे भरे गयो नि हुन्छ नि।
मेरो त भाँडा पनि माझ्नु छ, अहिले जान्छु है दाइ म।
बुहारी, ए बुहारी, बाहिर आऊ त।
हजुर, एकैछिन है। ए दाइ पो हुँदो रहेछ, भित्रै आउनुहोस् न, बस्नु न दाइ।
तिमी पनि बस न बुहारी। अनि खाना खाइयो त बुहारी?
खाएको छैन दाइ, बनाउँदैछु।
अच्छा, यो पैसा लिएर गएर पल्लो घरबाट रक्सी लिएर आऊ त बुहारी। आज जिउ साह्रै थाक्यो, यसो चिरिप्प खानु पर्यो।
उतै गएर खानुहोस् न दाइ, लोग्ने मान्छे नभएको घरमा बसेर खाँदा के भन्छन् अरूले?
कसले के भन्छ हेरौँ न, आफ्नो भाइको घरमा बसेर खानु पनि नहुने, पिउनु पनि नहुने। ल जाऊ, खुरुक्क लिएर आऊ। हो जाऊ।
हुन्छ दाइ, बस्दै गर्नु, म लिएर आउँछु। लिनुहोस् दाइ, म गिलास लिएर आउँछु।
हुन्छ।
ए लिनुहोस्।
ल, एउटा ग्लासमा त किन, तिमी पनि खाने होइन?
मैले त्यति खाने गरेको छैन दाइ, तपाईँ खानुहोस्,
खाऊ न, तिमी पनि त काम गरेर थाकेका होली। जाऊ जाऊ, ल्याऊ, किन नखानु, जाऊ जाऊ लिएर आऊ।
म गिलास लिएर आउँछु।
हुन्छ, ल्याऊ, खाऊ न। पल्ला घरे काइँलाको घरको रक्सी चाहिँ साह्रै मिठो, भन्नै नपर्ने। खाऊ न।
खोइ मलाई त थाहै हुन्न, म सधैँ पनि खान्न, कहिले काहीँ आक्कल झुक्कल खाने हो। रक्सीको स्वाद कुन मिठो कुन नमिठो मलाई त थाहै हुन्न।
बिस्तारो थाहा भइहाल्छ नि। मेरो मतलब अलिअलि खाँदै गर्नुपर्छ, अनि रक्सीको स्वाद बिस्तारो थाहा हुन्छ पछि।
दाइ, भित्र तरकारी छ, खाने हो?
खाने नि, लिएर आऊ न।
खानुहोस्।
हातै मिठो। तिमी पनि खाऊ न अलिकति।
भयो दाइ, भयो भयो।
खाऊ खाऊ, अब यो सिद्धाउनुपर्छ नि। अनि भाइको के छ हालखबर? फोन त गर्दैछ?
खोइ 2-3 महिना भइसक्यो, फोन पनि गरेका छैनन्।
अनि पैसा पठाइरहेछ त्यसले?
के को पठाउनु, गएको वर्ष पठाएका थिए, त्यो पैसाले त ऋणै तिर्न पुगेन, त्यसपछि त पैसै पठाएका छैनन्।
के गर्दो रहेछ त्यसले? पैसा जति सबै खाएर सिद्धाउँछ क्या भजियाले?
खै के हो के हो, मैले पनि कुरै बुझ्न सकिनँ।
तिमी नडर बुहारी, यसो खर्च वर्च चाहियो भने मलाई भन, म दिन्छु तिमीलाई, है त। अहिले म गएँ, भोलि दाउरा लिन त आउँछ होला नि।
आउँछु दाइ।
म दाउरा काटेर ठिक्क पारिदिइराख्छु। आऊ है त।
माया, कहाँ जान लागि?
दाउरा लिनलाई जङ्गल जानु लाग्यो।
दाउरा लिन? दाउरा त टन्नै पो छ त, फेरि किन चाहियो?
पछि बर्खा लागेको बेलामा को जङ्गल धाइराख्ने भनेर अहिले जो गर्न लागेँ कि नि।
हेर माया, तिम्रो लोग्ने घरमा छैन, यसरी एक्लै जथाभावी गरेर नहिँड, मान्छेले राम्रो भन्दैन।
यो दिदीले के कुरा गरे होला? म कहाँ हिँडेको छु जताभावी, काम गरेर खान पनि नपाउनु?
माया, किन त्यसरी रिसाएको? मैले त तिमीलाई सम्झाउन मात्रै खोजेकी हुँ।
अनि के भन्नुभएको त त्यस्तो? मैले के नराम्रो गर्दै हिँडेकी छु?
माया, मैले त्यसो भन्न खोजेकी होइन। गाउँ समाज यही हो, नराम्रो मान्छन् कुरा काट्छन् भन्न खोजेकी।
कुरा काट्नेले काटिराखुन्, मलाई कसैको पनि मतलब छैन। म हिँडेँ जङ्गल, आफूलाई दाउरा चाहिएको छ।
बुढापाकाले करी लाग्यो भन्थे, हो रहेछ। न कसैलाई राम्रो कुरा सम्झाउनु हुन्छ न त भन्नै हुन्छ, उल्टै रिसाले मर्छ। ए भगवान, बौला रे
होइन बुढी, किन क्वार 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 गरेर कुखुरा माउ जसरी?
किन हुनु नि? तिम्रो बुहारी भनाउँदै मायाले गर्दा कराउनु पारिने मलाई।
ए तिमी आइपुग्यौ?
आइपुगेँ।
होइन के भयो, के गर्यो र बुहारीले?
के हुनु नि, झन् आफ्नो मान्छे इज्जत जाला है भनेर सम्झाएको त उल्टो मैसँग झर्किन्छ पो त।
किन के भनिस् र तैँले त्यस्तो?
अघि नै आउँथे नि, ठिक्क हिँड्ने बेलामा टुप्लुक्क दिदी आइपुग्यो।
अनि के भन्थिन् त भाउजूले?
केही भनेको छैन क्या तिम्रो बुहारीलाई मैले। घरमा लोग्ने छैन, एक्लै दोक्लै गाउँमा नहिँड, गाउँलेले कुरा काट्लान् भनेको त ल।
उल्टै मैसित झर्की र फर्की गर्छ बा।
के भन्थिन् र? एक्लै जता पाए त्यता यसरी नहिँड है, गाउँलेले कुरा काट्छन् भन्दै थिइन्।
ती भाउजूको काम नै के छ र? अर्काको कुरा काट्ने, अर्कालाई सम्झाएर हिँड्ने, त्यस्ता कुरा एउटा कानले सुन्ने अर्को कानले उडाइदिने, वास्तै नगर्ने।
तँलाई पनि ठिक्क पर्यो, खुब बाठी भएर सम्झाउनु पर्यो नि। अर्काले जेसुकै गरोस्, चुपो लगाएर आफ्नो काम गर्ने, खाने, बस्ने।
आ म त कसैको कुरा पनि टेर्दिनँ, जे पर्ला त्यही टर्ला।
हुन्थ्यो त्यस्ता कुरा, दाउरा काटे छँदैछ, भारी हाल्ने लैजाने। अहिले एकछिन बसौँ न।
हेर न बोलेको, ए भाइ र बुहारी अर्का मान्छे हो, आफ्नो मान्छे होइन। भोलि समाजमा केही तलमाथि भयो भने कसको बेइज्जत हुन्छ? तिम्रो बेइज्जत हुँदैन? फेरि भाइले पनि त जाने बेलामा दाइ भाउजू मेरो घर परिवारको राम्ररी हेरचाह गरिदिनु भनेको हो कि होइन? पछि भाइ फर्केर आएर दाइ भाउजू तपाईँले त्यति पनि मेरो घर परिवारको वास्ता गरिदिनु भएन भन्दा के जवाफ दिन्छौ? हँ?
म त बस्दिनँ दाइ, पहिला भारी हालिदिनु न। त्यसै त मान्छेले म कुरा काटेर कस्तो छ।
ए काट्नेहरूले कुरा काट्दै गर्छ नि।
हुनु त हो नि बुढी तिम्रो कुरा पनि, तर के गर्ने, सम्झाउन खोज्दाखेरि सम्झे पो, उल्टै आफैमाथि जाइ लाग्छ। आ छोडिदियो बुढी, जेसुकै होस्, गएँ म त।
भरे फेरि छिटै आउने नि, फेरि टन्न रक्सी धोकेर उतै लडेर बस्ने होइन।
डक्रा डक्रा खालि गनगन गर्छस् र अनि तँलाई छुच्ची भन्छ नि सबैले।
ल ल ल, धेरै बढी नबोल, तिम्रो अर्को उपदेश तिमीसँग राख, छिटो जाऊ, कहाँ जानुपर्ने हो।
ल ल डक्रा, म गएँ।
चाहिने कुरा त कसैलाई केही भन्नै हुँदैन बा मैले।
कस्तो अनौठो माया बस्यो, कस्तो अनौठो माया बस्यो, बस्यो त बस्यो माया बस्यो, बस्यो त बस्यो माया बस्यो, कस्तो अनौठो माया बस्यो, फस्यो त फस्यो यो मन फस्यो, फस्यो त फस्यो यो तन फस्यो, कस्तो अनौठो माया बस्यो।
अब भारी हालिदिनु न ल, म जान्छु, ढिला भइसक्यो।
एकछिन नबसौँ?
नबस्ने, ढिला भइसक्यो मलाई। जाउँ ल, भारी हालिदिनु, म डोको ल्याउँछु ल।
ल
यो नामलाई मिलाइदिनु न।
अलिक सोझो भएको न हौ। लाग्यो क्या?
छैन।
छैन? अच्छा, गाह्रो हो कि क्या हो? ल
भयो
भयो, यो अलिकति लैजाऊ न।
भयो, म जान्छु है।
भयो। ल ए सुन त, भरे रक्सी लिएर राखिराख है, पैसा छ?
छ के छ, त्यति रक्सी खुवाउने पैसा पनि हुँदैन त। म जान्छु है।
ल ल। ए बुहारी, बुहारी,
भित्रै आउनुहोस् न।
ए हो,
म रक्सी र मासु छ लिएर आउँछु ल।
ल ल लिएर आऊ, अनि खाउँ न मजाले।
छल्केर आयो
यो तिमीलाई
तपाईँ सधैँ यसरी आउनुहुन्छ, मान्छेले थाहा पायो भने के भन्छन् होला है? मलाई त एकदम डर लागिरहेछ।
त्यही भएर त रात पारेर आएको नि, कसैले थाहा पाउँदैन। नडराइकन खाऊ न, म छुइनँ लाटी, किन डराइ? ल खाऊ,
खानु खानु,
तिमी खाऊ न।
तपाईँ खानु न।
घाउ कसले चलायो, पिरतीले किन मुटु नै जलायो, निको नहुने घाउ कसले चलायो, सासमा सास मिलेर आयो, झुल्के
मिठो छ मासु?
भन्दैन भन,
हजुर, हालिदिउँ?
बस बस, तिमीलाई पुग्दैन।
खानु न तपाईँ।
छल्केर आयो, कस्तो अनौठो माया बस्यो।
त्यही पनि एक्लै आइमाई डर त भइहाल्छ नि।
त्यही तिमी एक्ली भयो र त म साथी गरेर आएको त नि।
हेर न हाँसेको, लाज पनि छैन जेठाजु भएर।
जेठाजु सेठाजु गोली मारिदेऊ, अब त हामी साथी हो साथी हो त नि।
ए हो र?
ल खाऊ,
खानु।
तिमी खानु परेन। आज धेरै लाग्यो, यतै बस्नुपर्छ कि क्या?
परेको छैन यहाँ बस्न, खुरुक्क घर जानु।
ए हो र?
सात सिमाना नघेर आयो, हृदयदेखि प्रीत छल्केर आयो, सात सिमाना नघेर आयो, हृदयदेखि प्रीत छल्केर आयो, कस्तो अनौठो माया बस्यो।
अझ जे भयो त्यो नहुनु पर्थ्यो। आफन्त र गाउँलेले थाहा पायो भने त म त मरे पनि हुन्छ।
त्यसो नभन न, म छु नि, किन डराएकी?
के थाहा तपाईँ भागेर पो जाने हो कि?
भाग्दिनँ हो भाग्दिनँ, भागेर म कहाँ जानु छ र?
तपाईँ घर जानु अहिले।
अहिले राति नै, बिहानै जाने, अहिले त सुत्ने।
बुढो, ए बुढो, ओ बुढो, होइन कति सुत्न सकेको? बाहिर आउनु झट्टै, छिटो बाहिर आउनु।
भयो फेरि यो बिहान सबेरैदेखि के को कचकच हो?
खैको नि के भयो भन्नु, कोनि के गर्नेलाई भन्दा देख्ने लाज भयो भने जस्तै भइसक्यो यहाँ।
मैले त के कुरै बुझ्न सकिनँ, अलिक बुझ्ने गरी भन्न, कुरा नघुमा न बुढी।
के भयो भन्नु? मलाई त तिम्रो माइला भाइ र बुहारीको चाला मलाई ठिक लागेन है। अघि भर्खर पनि माइला भाइ मायाको घरबाट हतार हतार भाग्दै थियो। हेर बुढा, अनर्थ हुन आँटे जस्तो छ। बेलैमा सम्झाउ है तिम्रो भाइलाई, फेरि गाउँमा मुखै देखाउन नहुने होला।
धत्तेरिकी गयो होला नि केही काम परेर। खालि दुनियाँको चियो गर्नुपर्ने तिमीलाई, अरू काम छैन तेरो? गएँ म सुत्न।
हुन्छ, सुतिराख, घरमै जाकिराख। मेरो कुरालाई वास्ता नगर अहिले, पछि भड्खालोमा जाकेपछि थाहा पाउँछौ। सुतुवा कहीँको। बुढोलाई भनेको पटक्कै टेर्ने होइन, बार राम्रो बनाउनु भनेको न बार बलियो भयो न घर बलियो हुने भयो।
होइन जहिले नि के कति कराउँछ, आफू राम्रोसँग बाँध त्यहाँ।
कराउने बाटो नपार नि त नि।
त्यो पल्लो घरको पाठाहरू सबै छिर्छ के।
ए ठुल्दाइ, भाउजू
के भन्नु अरे, किन अतालिएको?
त्यास भयो नि।
के भयो त्यस्तो?
म जङ्गलमा सेउला लिन गएको त। अनि त म सेउलै नलिकन हत्त न पत्त यहाँ भन्न आएको।
सुन्यौ होइन? नसुन न मेरो कुरा, नपत्याउ न अझै।
नकर न, कति कराउँछ, म सम्झाउँछु कि त्यसलाई। अनि नरे सुन, यो कुरा कसैलाई नभन्ने, म आफै मिलाउँछु क्या।
मिलाउँछु होइन? छिटो हिँडिहाल।
हो दाइ, यो कुरा पछि ढिला हुन्छ, अहिले नै जाउँ बरु।
साले, के हो तेरो ताल?
ओ छडौली, तँलाई अलिकति पनि लाज लागेन होइन? अस्ति त मैले सम्झाउँदा खुब ठुल्ठुलो कुरा गर्ছি त, अहिले के हो यो चर्चेकला तेरो? अरू कोही पाइरहेछ केटा आफ्नै जेठाजोसँग सल्किस्? नखचरी थुइया तेरो बुद्धि त।
मुख सम्हालेर बोल है, म जेसुकै गरौँ, मेरो मन मेरो खुसी, तँलाई के को मतलब?
ओए कुकुर, तेरो चाहिँ म किन बिग्रेको नि? अरू कुनै केटी पाइनस् तैँले? भोलि साइलाले थाहा पाएपछि काट्छ तिमीहरू दुईजनालाई नि, काटोस्।
हेर दाइ, हाम्रो बारेमा केही पनि नबोल, तिमीहरू खुरुक्क घर जाऊ।
अनि यो तिम्रो स्वास्नीलाई लिएर जाऊ, होइन भने यही जङ्गलमा छप्काएर गाडिदिन्छु।
के भनिस्?
भयो भयो भयो, झगडा नगर। हिँड न भनेको, यस्ता पशु जस्तो बोले केही पाइछैन।
ल अब के गर्ने होला? हाम्रो सम्बन्धबारे यिनीहरू सबैलाई थाहा भइसकेछ। अब त म त मरे पनि भयो।
छोडिदेऊ, थाहा पाएर केही पनि हुँदैन। छोडिदेऊ, केही हुँदैन, म छैन।
तपाईँ पो छोरा मान्छे, केही हुन्न। मलाई त गाह्रो छ नि। अब गाउँमा कसरी मुख देखाएर हिँड्ने भन्नु त?
माया, तिमी चिन्ता नगर, म सम्हालिहाल्छु। कसले के भन्दो रहेछ हेरौँ त।
मलाई अबेला भइसक्यो, म जान्छु ल।
पख न पख, नथाहा पाउनु त थाहा पाइसक्यो, अब के को डर? बस, भरेसँगै जाउँ।
खोइ यी होइन, कहाँ मऱ्यो तिनीहरू?
तालचा मारेको ठाउँमा कहाँ मऱ्यो भने पाउँछौ, त्यहाँ बाहिरतिर गयो भने हिँड उता हिँड, यतै गयो होला तिनीहरू।
कहाँ मऱ्यो?
माया, ए माया, माया, ए बाहिर निस्किन हो माया।
के भयो? किन कराएको कानको जाली फुट्ने गरी? तिमीहरूको काम छैन?
आमै हेर न अझ बोलेको, लाज लाग्दैन अलिकति?
के को लाज? लाज त तिमीहरूलाई लाग्नु पर्ने, अर्काको घर घर चिच्याउँदै आउनेहरू।
ए माइला, अब त के गर्छस्? के यो मायाको पेटमा भएको बच्चा तेरै हो? आज गाउँलेहरूको अगाडि भन्, के तँ स्वीकार्छस्?
के को बच्चा? कस्तो बच्चा? मेरो पेटमा कुनै बच्चा सच्चा छैन।
हेर बोले कि नकचरी, थुइया नकचरी, हेर त बोले कि लाज नभए कि तेरो भुँडी त्यत्तिकै त्यत्रो भयो।
मेरो पेटमा गानो गोला भएको छ, त्यसैले पेट फुलेको देखेनौ?
तिमीलाई के मतलब? के को टाउको दुखाइ? दुनियाँले जसै गरून्, किन कराउनु अब? आफ्नो बाटो खुरुक्क जानु जाऊ, नत्र
नत्र के गर्छस् है कुकुर?
ए जोइटिङ्गे, सक्ने कुरा सुनेर
आज यो नकचरीले गर्दाखेरि यस्तो दिन देख्नु पर्यो। यसलाई त
पख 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 भन्दैछु।
हुँदिनुहोस् भाउजू, यिनीहरूलाई लाज सरम छैन, छोडिदिनुहोस्, जाउँ।
ए नरे, त व्रत भएको तँलाई पनि हेरौँला। तिमीहरू सब खुरुक्क जान्छौ कि यही खुकुरीले खत्तम बनाइदिउँ?
भएको भएको, अब यिनीहरूलाई लाज शरम परिसक्यो। यो कुकुरहरूसँग झगडा गर्यो केही पनि हुँदैन। अब हजुर
त्यत्तिकै कहाँ हुन्छ यिनीहरूलाई? यिनीहरूलाई गाउँ नै निकाला गर्नुपर्छ, नत्र गाउँ नै गनाउँछ।
ओइ, के भन्दैछ? को आउँदो रहेछ हामीलाई निकाल्नु? एक एकजनालाई यसैले गिरिदिन्छु।
यस्तासित कराएर केही सार चल्दैन। यिनीहरूसँग बोल्नु भनेको त रक्षालाई चलाएर छिटो आफ्नो मुखमा पार्नु जस्तै हो। जाउँ सबै।
फुक्क कुकुर, कुन जुनीको पापले तँ जस्तो कुलङ्गर हाम्रो कुलमा जन्म लिएछ। जाउँ हिँड।
जाउँ हिँड भित्र, यस्ताहरूले के के गर्दो रहेछ हेरौँ। तिमी चिन्तै नगर न।
त्यही भाउजू भनाउँदिले दुनियाँ गाउँले भेला पारेर लिएर आएकी होली नि त। हेरौँ न के चाहिँ लछार पाटो लाउँदी रहेछ। जाउँ हिँड्नु।
ए छुल्लाई, ए भाउजू, ए भाउजू,
अरे तब
तल झर्नु न एकचोटि,
के भयो?
तल झर्नु न भने। खै के गर्ने भाउजू, गाउँभरि हल्लै हल्ला छन्, अब के गर्ने होला?
खै के गर्ने नरे, म त छक्क परिसकेँ। यही कुराले गर्दाखेरि मलाई त भात खान पनि मन लागिरहेको छैन।
किन खानु पर्यो त भात? दिन रात रक्सी धोकेर पुगिहाल्छ, भात खानै पर्दैन नि। होइन, यसो राम्रोसँग सम्झा त हुन्थ्यो नि। पछि सबै आपत आफ्नै थाप्लामाथि आइलाग्छ, अनि थाहा पाउँछौ। भात खान मन लाग्छ छैन।
भाउजू एकचोटि सम्झाएर जिम्मा पो लगाइदिने हो कि? अस्ति त गाना गोला भन्थिन्, अहिले त बच्चा पाउनु लागेको छ।
खै त्यस्ता लबस्तरीलाई के भन्नु? होइन, लाज सरमै पचाएर बसेपछि के लाग्दो रहेछ भने? के सम्झाउनु, के भन्नु, के गर्नु खोजेको हो कुनी?
जाउँ न त एकचोटि सम्झाएर हेरौँ भाउजू।
तिमीहरू जाने भए जाऊ, म त तिनीहरूको मुखै हेर्दिनँ।
जाउनु त नरे बाबु, जे पर्ला पर्ला, बुझाउनु त तिनका कुरा पनि। सिकाउनु पर्दैन मलाई, तिमी चाहिँ घरमै थचिराख। माया
फेरि किन आयो कि मसँग झगडा गर्न?
होइन माया, म केही गर्न आएकी होइन, मात्र यति भन्न आएकी हो कि तिमी पनि एउटी आइमाई हो र म पनि आइमाई नै हुँ। तिम्रो पनि इज्जत छ र मेरो पनि छ, त्यसैले भोलिको बारेमा सोच।
के सोच्नु मेरो बारेमा? तपाईँले मेरो बारेमा सोच्नु पर्दैन। तपाईँलाई मेरो घरमा नआउनुहोस् भने होइन? के खोज्न आउनुभएको? गइहाल्नुहोस् खुरुक्क।
त्यसरी नरिसाउनु नि भाउजू, हामी तपाईँहरूलाई सम्झाउन पो आएका त।
त पनि बढी नबोल, जा तेरै स्वास्नीलाई गएर सम्झा, मलाई सम्झाउनु पर्दैन।
छोडिदिनुहोस् बाबु, यस्ता नकचरीलाई सम्झाउनु भन्दा त कुरो कुरो घरतिर गएकै राम्रो।
मुख सम्हालेर बोल, त आफै होली नि नकचरी।
पख्न, पुलिसलाई फोन गरेपछि थाहा पाउँछु।
गरे भइहाल्यो नि, तिमीहरू सबलाई फसाइदिन्छु। यसै बिग्रे उसै बिग्रे, म बिग्रेपछि तिमीहरूलाई किन छोड्छु मैले?
ओइ, अझ बढी बोल्छिस्, आफै नाना भाती गल्ती गर्दै हिँड्छिस्, अझ उल्टा हामीलाई फसाउने भन्ने। तँलाई त मैले जानेछु।
हुँदिनुहोस् भाउजू, यसमा बोलेर केही फाइदा छैन, आफ्नो घरमा।
खुब सम्झाउन आउने भयो कि।
झर्छ नि।
होइन, कतिसम्म हेर्न सक्यो कि कति लाज नभयो कि आइमे रहेछ भने नि।
के भयो, के भन्यो तिनीहरूले?
के भन्नु नि, तिम्रो भाइ चाहिँ थिएन, देउरानी भनाउँदै त्यही माया थिए, सम्झाएको त उल्टै फसाउँछु पो भन्छ भाइ हामीलाई।
मैले त भनेकै हो नि, त कुरै सुन्दिनस्, अब मैले के गर्ने?
होइन हो दाइ, तिनीहरूलाई के गर्ने? एकचोटि गएर पुलिसलाई भन्ने हो कि?
भो भो भो, पुलिसको झमेला त नपरौँ होला, आफ्नै बेइज्जत हुन्छ फेरि।
हो हो, जेसुकै होस् अब हामी वास्तै नगर्ने। अनि सुन्न रे, तैँले पनि कसैलाई यसो भनेर नहिँड्नु है।
के हल्ला नगर्नु दाइ, गाउँले सबैलाई थाहा भइसके। हस् त दाइ, भाउजू म जान्छु।
ल तिमीले पनि ढिलो गर्यौ, साह्रै भोक लागिरहेछ, जाउँ।
त्यो ढुङ्गा त राखिसक, खाना हतार।
हिँड न हिँड, यहाँ मान्छेलाई भोक लागिसक्यो यार।
तिनीहरूलाई चाहिँ के मतलब होला अर्काको बारेमा चासो खोजीनीति गर्दै हिँड्न पर्ने?
ल के भएर भतभताउँदै बसिरहेकी?
के हुनु नि, तपाईँकी त्यो भाउजू भनाउँतिर त्यो नरे मलाई खुब सम्झाउन आएका थिए।
अनि के भनेर पठायो त तिमीले?
के भन्नु नि, पुलिसलाई खबर गर्छु भन्दै थिए, मलाई फसाउने कोसिस गर्यो भने तिमीहरू सबैलाई फसाइदिन्छु भनेर मैले पनि भनिदिएँ, त्यही भएर डराएर गए।
कतै पुलिसमा त खबर गर्दैनन् तिनीहरूले?
गऱ्यो भने के गर्नु, आज भन्दा भोलि भन्दा बच्चा जन्मिने दिन भइसक्यो, अब के गर्नु?
हेर माया, म तिमीलाई एउटा कुरा भन्छु, तिमीले मान्नुपर्छ।
कस्तो कुरा भन्नुहोस् न छिटो।
मैले भनेको कुरो मान्यौ भने गाउँले सबैको मुख पनि बन्द हुने, इज्जत पनि बच्ने, चिन्ता पनि दूर हुने, गाउँले सबैको मुख पनि बन्द हुने, कसैको डर पनि नहुने। मान्छेौ?
मान्छु, के कुरा भन्नु न छिटो
कान यता ल्याऊ, भित्ताको पनि कान हुन्छ भन्छ।
भन्नु न।
मान्छेले सुन्छ क्या, मान्छेले सुन्छ भन्छु। मान्छेले सुन्छ भने यहाँ चुप लाग न भने मान्छेले सुन्छ क्या। केही हुँदैन क्या, अहिले मान्छेले सुन्छ। धेरै नकराउनु भने मान्छेले सुन्छ भन्छु। नकराउनु क्या, मान्छेले सुन्छ क्या। माया, मान्छेले सुन्छ क्या, केही हुँदैन भने। चुप लाग न माया, अलिक नकराउनु, मान्छेले सुन्छ क्या, केही हुँदैन। चुप लाग न माया, मान्छेले सुन्छ भन्छु त। हत्तेरिका, चुप लाग न माया, मान्छे आउँछ, मान्छेले सुन्छ भन्दैछु झन्। चुप लाग न माया, मान्छेले सुन्छ भने कुरो बुझ न। चुप लाग न माया, मान्छेले सुन्छ भने। चुप लाग न माया, मान्छेले सुन्छन् भन्छु झन्। अरे चुप लाग न, मान्छेले सुन्छ। अरे जाउँ न, सुन न, मान्छेले सुन्छ भने।
दिदी, ए दिदी, तपाईँहरूले म दुई जिउकी भएकी छु भन्नुभएको होइन? खोइ मेरो पेट छ यहाँ? यो पेट त गोला गानोले गर्दाखेरि फुलेको हो दिदी भनेर मैले कतिचोटि भने। हेर्नु त, खोइ कहाँ छ मेरो पेट? यी
लौ नानी, हिजोसम्म त्यत्रो पेट थियो होइन, यो नकचरीले पेटको बच्चालाई मारेर फ्याँकेर आयो कि के हो?
तपाईँ निहुँ खोज्ने कुरा नगर्नु है दिदी, भन्दैछु मैले।
त गइहाल त, गइहाल त पापिनी नकचरी। बुढा, ए बुढा। यसरी त्यो पापिनीले गर्न नहुने पाप गरी। तर हजुर, यसमा हाम्रो कुनै मिलोमतो छैन, हाम्रो कुनै दोष पनि छैन। बिन्ती छ सर, हामीलाई यो झमेलामा नपार्नु होला।
हो सर, हामी गरी खाने मान्छे हौ। यो झन्झटबाट हामीलाई मुक्त गरिदिनुहोस् सर। त्यो पापीहरूलाई आफूले गरेको गल्ती अनुसारको सजाय पाउनै पर्छ। जे सजाय दिनुपर्छ दिनुहोस् सर।
तपाईँहरूले दोषीको बारेमा हामीलाई बताएर ठुलो सहयोग गर्नुभएको छ, धन्यवाद।
हेर्नुहोस्, हाम्रो काम दोषीलाई पक्रिने हो, सजाय दिने वा नदिने काम भनेको अदालतको हो।
तर तपाईँहरू हाम्रो सम्पर्कमा बस्नुपर्छ।
ल सर, जाउँ अब, गएर त्यो अपराधीसँग सोधपुछ गर्नुपर्छ।
हो हो, जाउँ। साँच्चै यतिखेर त्यो दुबईलाई कहाँ भेटिन्छ?
अहिले घरमा त भेटिन्न होला सर, तिनीहरूलाई भेट्न त बिहान सकारै जानुपर्छ।
हस्, धन्यवाद। तपाईँहरूले हामीलाई भनेर सहयोग गर्नुभयो, धेरै धेरै धन्यवाद। हस्, हामी जान्छौँ।
जाउँ।
हजुर,
ओके।
बुढा, त्यति कुरा भनेपछि त गह्रौँ भारी बिसा जस्तै गरी मन त हलुङ्ग भयो नि।
मैले पहिले भनेको तिमीलाई, यस्ता कुराहरू लुकाएर कहिल्यै पनि शान्ति हुँदैन। यो कुरा हामीले पहिल्यै भन्नुपर्ने थियो नि बुढी।
तिमीहरू दुईजनाको खेल खतम भयो अब।
ल अब जाउँ हामीसँग।
कता हतार गरेछ कता? हामी लगिहाल्छु। तपाईँ पनि बसिहाल्नु।
ल साँचो साँचो कुरा बोल्छस् कि थर्ड डिग्री अपनाऊ?
के साँचो बोल्नु? हामीले के गल्ती गरेका छौँ?
अझ पर्दा पर्छ सर, यसलाई थर्ड डिग्री प्रयोग गर्नै पर्छ।
हो सर, यिनीहरूलाई थर्ड डिग्री दिनुपर्छ अनि तब मजा आउँछ।
हेर्नुहोस्, हामी दुवैमा माया बस्यो, हामीले माया गर्यौँ। के माया गर्नु पाप हो?
लाज लाग्दैन जेठाजु बुहारी भएर माया गर्यो भन्नलाई? यो माया होइन, पाप हो।
त्योभन्दा पनि ठुलो पाप त बच्चा जन्माएर फाल्नु।
हो सर, यिनीहरू जस्तो पापीलाई त काटेर नुन चुक लाउनुपर्छ, तब थाहा हुन्छ।
ओइ छिटो पक्रे कि खोरमा लगाएर छाला काटौँ। छिटो भन्, छिटो भन्नु।
अब हामीले साँचो कुरो भन्नै पर्छ, बरु तिमी नै भन।
हो सर, हामीले ठुलो गल्ती गरेका छौँ, तर यसमा हाम्रो मात्र नभई अरूको पनि हात छ।
यसरी दिदीले भनेपछि मैले बच्चा जन्माएर फ्यालेकी हुँ।
हाम्रो त्रिनेत्रको अगाडि कुनै पनि अपराधी लुक्न सक्दैन। तिमीहरूले जघन्य अपराध गरेका छौ। अब तिमीहरूको पापको सजाय अदालतले दिन्छ।
हो सर, यिनीहरूलाई कडाभन्दा कडा सजाय दिलाउनुपर्छ।
त सर, त्यो जेठानी दिदीलाई के गरिहाल्ने?
त्यो जेठानीलाई पनि पक्रेर लिएर आउने यहाँ।
Okay sir.
त्यसको सजाय पनि अदालतले दिन्छ।